सामाजिक सञ्जालमा अस्ति मैले एउटा भिडियो अपलोड गरेको थिएँ र त्यो भिडियोलाई फलोअप गर्न गइराखेको छु आज। त्यो भिडियो धेरैजनाले त्यो भिडियोलाई हेर्नुभयो कि गोर्खाल्यान्डको जुन आन्दोलन थियो भाषा अतिक्रमणलाई लिएर सुरु गरिएको पोहोर सालको, त्यो आन्दोलनको दिशा सही थिएन, त्यो आन्दोलनले सही गतिविधिमा गएन र जुन निर्णय अनित थापाज्यू अनि विनय तामाङज्यूले लिनुभयो त्यो सठिक हो भन्ने बारे जुन एउटा भिडियो अपलोड गरेको थिएँ, धेरैजनाले मलाई मेसेज मार्फत, कमेन्ट मार्फत थुप्रो कुराहरू गरे र थुप्रो प्रतिक्रियाहरूमा चाहिँ मैले के बुझ्न पाएँ भन्दाखेरि त्यहाँ मैले चुनौती भनेको थिएँ र चुनौती भन्दा चाहिँ सायदै मान्छेलाई नराम्रो लागेछ। चुनौती भन्दा चाहिँ मान्छेले त्यो शब्दलाई लिएर चाहिँ नराम्रो एउटा घात पुगेको जस्तो भएछ। तर कन्टेक्स्ट जुन छ त्यो भिडियोको त्यो कन्टेक्स्ट चाहिँ मलाई लाग्छ मानिसले बुझ्ने प्रयास गरेन र लगातार नकारात्मक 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 कमेन्टमाथि कमेन्ट, कमेन्टमाथि कमेन्ट, कमेन्टमाथि कमेन्ट गरे। म अलिकति सच्याउन चाहन्छु। म आज चुनौती भन्दिनँ, म आज तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। स्पेसली दुई हात जोडेर म स्वागत गर्न चाहन्छु। के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, त्यो भिडियोमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि गोर्खाल्यान्ड ड्रप आउट अनित थापा अनि विनय तामाङले पनि गरेको छैन। यदि गोर्खाल्यान्ड ड्रप आउट उहाँहरूले गर्छ भने, यदि गोर्खाल्यान्ड ड्रप आउट गरेर जिटिए थापेको हो भने उहाँहरूसँग कोही पनि बस्दैन। अरूको कुरा छोड्नुहोस्, म पनि उहाँहरूसँग बस्दिनँ। तर गोर्खाल्यान्डको मुद्दालाई उहाँहरूले ड्रप आउट गर्नुभएको छैन। गोर्खाल्यान्डको मुद्दा यथावत छ, तर जुन वेबाट, जुन बाटोबाट, जुन प्रक्रियाबाट गोर्खाल्यान्ड आन्दोलन चलिराखेको थियो त्यो प्रक्रियालाई मात्रै परिवर्तन गरेको। नम्बर वान कुरा, मानिसले मलाई के नबुझेको जस्तो लाग्यो भन्दाखेरि हेर्नुहोस्, मैले जान्ने भएर बुझाउन खोजेको पनि होइन, म पनि स्पेसली यदि तपाईँहरूले मलाई उहाँहरू नकारात्मक हुनुहुन्छ भन्ने बुझाउन सक्नुभयो भने म तपाईँहरूले भनेको कुरा मान्न तयार छु, मैले अस्ति नै भने। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि गोर्खाल्यान्ड ड्रप आउट गर्यो भनेर मानिस रिसाएको हो कि, 105को 5 दिनको आन्दोलन रोक्यो भनेर पो मानिस रिसाएको हो कि, जिटिए थाप्यो भनेर मानिस रिसाएको हो कि, वास्तवमा के यसको पछाडिको कुरा चाहिँ के छ, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। मैले धेरैजनाको कमेन्ट हेर्दा, धेरैजनाको टिप्पणी हेर्दाखेरि चाहिँ कुरा बुझ्नै सकिनँ। कसैले गोर्खाल्यान्ड बेच्यो भन्ने कमेन्ट गरिरहेको छु। अब वास्तवमा गोर्खाल्यान्डलाई ड्रप आउट गरेकै त छैन, गोर्खाल्यान्ड त यथावत छ। जिटिए त योभन्दा अघि पनि चलेको हो नि त, गोर्खाल्यान्ड यथावत छ। अलिकति गोर्खाल्यान्डको जुन आन्दोलनको प्रक्रिया छ त्यसलाई मात्रै चेन्ज गरेको हो। अब बाँकी बात आयो 105 दिनको आन्दोलन। 105 दिन हेर्नुहोस्, त्यहाँ कमेन्ट गर्नेहरू 90% तपाईँहरू बाहिर हुनुहुन्छ, मुम्बईमा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ, कलकत्तामा हुनुहुन्छ, बेङ्गलोरमा हुनुहुन्छ, चेन्नईमा हुनुहुन्छ, कोही कुवेतमा छ, कतारमा छ, मलेसियामा छ, दुबईमा छ। तपाईँले यहाँको ग्राउन्ड रियालिटी तपाईँहरूलाई थाहा छैन। 105 दिनको ग्राउन्ड रियालिटी बुझ्न जरुरी छ। 105 दिन यहाँको मान्छेले भोगेको कुराहरू बुझ्न जरुरी छ। 105 दिनको त्यो तकलिफहरूलाई बुझ्न जरुरी छ। ग्राउन्ड रियालिटी मतलब हेर्नुहोस्, तकलिफ सहेर पनि गोर्खाल्यान्डको सठिक आन्दोलन भएको भए त भन्न केही पनि थिएन, तर तकलिफ सहेर सठिक रूपमा आन्दोलन भएन। 105 दिन हामीले भोगेको छौँ। बाँकी बात विवेक तामाङ को हुनुहुन्छ भन्नुहुन्छ भने जति बेला पोहोर साल आन्दोलन भयो त्यस्ता आन्दोलन अवधि धेरैवटा तपाईँले हाम्रो टेलिभिजन खरसाङ नमस्ते खरसाङ च्यानल मार्फत मेरो भिडियोहरू हेर्न पाउनुहुन्छ। म एकदमै सक्रिय रूपमा गोर्खाल्यान्ड आन्दोलनमा अघि थिएँ र बेलुकी जङ्गल पस्ने काम, 7 घन्टा खरसाङ थानामा थुनिने काम, धेरैभन्दा धेरै दैनिक रूपमा र्याली गर्ने काम, यो सबै काममा सहभागी बनेको मानिस हो। मलाई राम्रोसँग थाहा छ 105 दिन हामीले कस्तो प्रकारले बिताएको छु। मलाई तपाईँहरूसँग बात गर्नु छ, 105 दिनको आन्दोलनलाई रोक्नु चाहिँ के गलत निर्णय थियो? यदि गलत निर्णय थियो भने किन, यो कुरा तपाईँहरूबाट मलाई जान्नु छ। तर म भन्न चाहन्छु 105 दिनको आन्दोलनको जुन दिशा थियो त्यो दिशा सही नभएको कारणले गर्दाखेरि चाहिँ आन्दोलन रोक्न पर्यो। तर आन्दोलन चाहिँ गोर्खाल्यान्डलाई स्टप होइन। हाम्रो मान्छेहरूले चाहिँ यहाँनिर आएर अलिकति कुरा नबुझेको जस्तो गोर्खाल्यान्डलाई नै स्टप गरेको जस्तो हाम्रो मान्छेले सोच्दैछ। गोर्खाल्यान्ड त हाम्रो यो त।
यो त कहिले पनि हेर्नुहोस्, यो त गोर्खाल्यान्ड भन्ने कुरा त कहिले पनि हाम्रो हृदयबाट नहटिने मुद्दा हो। गोर्खाल्यान्ड भन्ने कुरा त हामी कहिले पनि भुल्न नसकिने मुद्दा हो। तर यहाँनिर मानिसले 105 दिनको आन्दोलनपछि यो ब्रेक गरे, गोर्खाल्यान्डलाई नै ब्रेक गरे भन्ने जुन भुल भ्रान्ति छ, यो कुराबाट पनि हामी अलिकति निस्किनुपर्छ। गोर्खाल्यान्ड आन्दोलन स्टप भएको छैन, यो कुराबाट पनि हामी निस्किनुपर्छ। र मान्छेले यदि जिटिए थापेको कारणले गर्दाखेरि मानिस रिसाएको भने हेर्नुहोस्, जिटिए त अघिबाट नै सञ्चालन हुँदै आएको थियो, खालि भिन्नता यति मात्र छ, पहिला इलेक्टेड बडीमा भयो, अहिले नोमिनेटेड बडीमा छ। पहिला चुनावद्वारा भयो, अहिले उहाँहरू सिधा नोमिनेटेड मार्फतबाट हुनुहुन्छ। तर यो कुराहरू हाम्रो मान्छेले बुझ्न जरुरी छ। यसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरू बाहिर विदेशमा बसेर होइन, तपाईँहरू दार्जिलिङभित्र बस्ने कोही हुनुहुन्छ भने कृपया अघि आउनुहोस् अनि यो कुरालाई स्पष्ट रूपमा राख्नुहोस् न। यदि जनतालाई तपाईँले बुझाउन सक्नुहुन्छ उहाँहरू गलत छ भने अभियसली जनताले बुझ्ला नि त। तर कालिम्पोङको भिड, खरसाङको भिड, बिजनबारीको भिडले त मलाई लागेन जनताले उहाँहरूलाई गलत देखिराखेको छ भन्ने कुरा। मलाई लागेन उहाँहरूले जुन काम गर्नुहुँदैछ त्यो गलत हो भन्ने कुरा। बाँकी बात यो जुन मैले अघि तीनवटा कुरा गरेँ, 105 दिनको आन्दोलन, गोर्खाल्यान्ड स्टप र जिटिए, यसमा चाहिँ कुन कुरामा चाहिँ हाम्रो मानिस रिसाएको हो त? किन यति नकारात्मक कमेन्टहरू गर्छ? किन यति घिनलाग्दो कमेन्टहरू गर्छ? किन भावुक भएर त भन्ने यस्तो अश्लील शब्दहरू प्रयोग गर्छ? यो कुरालाई चाहिँ अलिकति हाम्रो मान्छेले राखेर अलिक विवेकशील भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आज चाहिँ म एकदमै दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, अघि आऊ, यो विषयमा बसौँ, यो विषयमा हामी हाम्रो तर्फबाट क्लियरिफिकेसन दिन्छौँ, ग्राउन्ड रियालिटीको क्लियरिफिकेसन दिन्छौँ। स्पेसली 105 दिनलाई त 105 दिनको आन्दोलनलाई लिएर त एउटा ग्राउन्ड रियालिटी तयार गर्दैछु म। त्यो ग्राउन्ड रियालिटीमा हेर्नुहोस्, कमान बस्तीको मान्छेहरू, गाउँ बस्तीको मान्छेहरू, जो मान्छेहरूले चाहिँ यति बिघ्न तकलिफ भोगेको छ, जो मान्छेहरूको तकलिफको जुन एउटा हुनुपर्ने तकलिफ भोगेको अनुसार हुनुपर्ने चिज चाहिँ नभएको खण्डमा जुन मानिसहरूले भोगेको कुराहरू छ, त्यो कुराहरू चाहिँ हामी ग्राउन्ड रियालिटीबाट राख्न चाहन्छु र यो कुराहरू चाहिँ हाम्रो मानिसहरूले बुझ्न सकेका होस्। र म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, कृपया फेसबुकमा नेगेटिभ कमेन्ट गर्नुभन्दा राम्रो चाहिँ अघि आउनुहोस्, स्वागत छ तपाईँहरूलाई, बसेर बातचित गरौँ। यदि तपाईँको बात सही हो, यदि तपाईँ सही हुनुहुन्छ भने त्यो कुरा जनतालाई बुझाउनुहोस् र यदि हामी सही छौँ, मैले भनेको कुरा, हामीले भनेको कुरा सही हो भने हाम्रो कुरा सुन्नुहोस्। र कृपया म तपाईँहरूलाई यही भन्न चाहन्छु, त्यो अश्लील भाषाहरूको त भन्ने जस्तो शब्दहरूलाई कृपया इस्तेमाल नगर्नुहोला। र यदि तपाईँहरूलाई लाग्छ तपाईँहरू सही हुनुहुन्छ, हामी गलत छौँ भने, मैले त्यो भिडियोमा कसैको विरोधमा बोलेको छुइनँ, मैले निर्णय चाहिँ सही हो मात्र भनेको छु र म विरोधमा बोल्ने व्यक्ति पनि होइन, कसैको विरोध गर्दिनँ पनि। यसर्थ मेरो एउटै मोटिभ हो कि त्यो डिसिजन सही हो र त्यो सही हुनको पछाडिको कारणहरू म तपाईँहरूलाई बताउने छु। अब सानो यो भिडियोबाट जम्मै कुराहरू बताउन मिल्दैन, किन भन्दाखेरि यो भिडियो क्लिप मात्र बनिँदैछ। बसेर हामी बात गर्छौँ भने चाहिँ जम्मै कुराहरू क्लियर हुन सक्छ। यसर्थ तपाईँहरू जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया आउनुहोस्, अघि आएर यो विषयमा बात गरौँ। धन्यवाद।